Namaste, this is Sushil Koirala and today we are just going to solve NEB Accountancy class 12 from the chapters of issue of shares. आज यो च्याप्टर अन्तर्गत हामी के पढ्छौँ त भन्दाखेरि एनइबीमा सोधिने 2 नम्बरको इस्यु अफ सेयर्सबाट सोध्ने क्वेसन्सको बारेमा आज हामी चर्चा गर्छौँ। यस अन्तर्गत म तपाईहरुलाई कतिवटा क्वेसन गराउँछु त भन्दा तिनवटा क्वेसन गराउँछु, वान बाई वान तिनवटा क्वेसन गराउँछु। यो तिनवटा क्वेसन्सको कन्सेप्ट तपाईले क्लियर रूपमा पाउनुभयो भने इस्यु अफ सेयर्सबाट सोधिने 2 नम्बरको क्वेसनलाई तपाईले इजिली के गर्न सक्नुहुन्छ भन्दाखेरि सल्भ गर्न सक्नुहुन्छ। एउटा क्वेसनको प्याटर्न कसरी बनाउँछु त म भन्दाखेरि पहिलो क्वेसन कस्तो छ भन्दाखेरि मानौ 100वटा सेयर्स के गरेको छ, फर्फिट गरेको छ हैन, 100वटा सेयर फर्फिट गरेको छ अनि 100वटा सेयर्समा 100वटा सेयर्स के गर्छ यसले रिइस्यु गर्छ। अनि फेरि एउटा के को केस छ ट्रान्सफरको, अनि 100वटा सेयर्स रिइस्यु गरेर के अरे फर्फिट गरेर 100वटा सेयर्सलाई फर्फिट गर्दाखेरि कति एमाउन्टलाई के गर्ने त भन्दा ट्रान्सफर गर्ने क्यापिटल रिजर्भमा। एउटा क्वेसन त्यो अन्तर्गत रहेर हामी गर्छौँ। अनि अर्को क्वेसन फेरि कसरी गर्छौँ त भन्दाखेरि ल मानौ 100वटा सेयर्स फर्फिट गरेको छ, 100वटा सेयर्स मध्येबाट कतिवटा सेयर्स रिइस्यु गरिन्छ भनेको 100वटै गरिँदैन, कति गरिन्छ हुनसक्छ 50वटा, 60, 70, 80, यानि फर्फिट गरेको भन्दा पनि कम सेयर्सलाई हामी के गर्छौँ त भन्दाखेरि तपाईँको रिइस्यु गर्छौँ। अनि त्यसलाई कसरी हामी सेयर ट्रान्सफरमा के अरे क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ त त्यसको बारेमा हुनेछ दोस्रो क्वेसन। अनि तेस्रो क्वेसन फेरि डिस्काउन्टको बेलामा, ठिक छ, डिस्काउन्टको क्वेसन हामी गर्छौँ। अहिलेसम्मको एनइबीको प्याटर्न अनुसार यसरी नै क्वेसनहरू सोधिएको छ। त्यस कारणले गर्दाखेरि म वान बाई वान तिनटै क्वेसन्सहरू तपाईँको अगाडि सल्भ गरेर देखाउनेछु हैन, अनि तपाईँको कन्सेप्ट क्लियर हुन्छ। यो तिनवटा क्वेसन तपाईँले सल्भ गर्न सक्नुभयो भने एनइबीमा अहिलेसम्म सोधिएका जति पनि क्वेसनहरू छ, सर्ट क्वेसन्सहरू योसँग रिलेटिङ भएको तपाईँले इच एन्ड एभ्री क्वेसन्सहरू तपाईँले गर्न सक्नुहुन्छ। ल अब समयलाई खर्च नगर्दै हैन हामी के गरौँ त भन्दा यो क्वेसनको कन्सेप्टतिर जाउँ। यसमा के छ त भन्दा 100 सेयर्स फर्फिट गरेको छ र 100 सेयर्समा 100 सेयर्स नै के गरेको छ भन्दाखेरि तपाईँको रिइस्यु गरेको छ। ल अब यस्तो बेलामा हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि क्लियर रूपमा बुझ्नु पर्दाखेरि पहिलो यस अन्तर्गत तिनवटा क्वेसनको रिक्वायरमेन्ट के छ भन्दा जर्नल एन्ट्री मागेको छ। पहिलो फर्फिचरको जर्नल एन्ट्री माग्यो हैन, त्यसपछि गएर रिइस्युको जर्नल एन्ट्री मागेको छ, त्यसपछि गएर ट्रान्सफरको जर्नल एन्ट्री मागेको छ। ल अब म के गर्छु त भन्दा यसमा युज हुने अति नै के त भन्दाखेरि कमन तरिकाको के गर्छु भन्दाखेरि म तपाईँको एन्ट्री पास गर्छु। ध्यानसँग हेर्नु, तिनवटा एन्ट्री हामी यसमा पास गर्नेछौँ। पहिलो के को मागेको छ यसले, फर्फिचरको मागेको छ। ल यो हाम्रो प्याटर्न केमा बन्छ त भन्दा जर्नल एन्ट्रीको प्याटर्नमा बन्छ है। यो जर्नल एन्ट्रीको फर्मेटमा हामी बनाउने डेट पर्टिकुलर एलएफ डिआर र सिआर गरेर गराउनु होला। म के गर्छु भन्दाखेरि यसलाई रफली म सल्भ गरेर देखाइदिन्छु अनि तपाईँले यसलाई फर्मेटमा गर्न त सकिहाल्नुहुन्छ। ल समय खर्च नगरिकन पहिलो हामी गरौँ। तिनवटा एन्ट्री मैले भने। पहिलो के छ भन्दा when 100 shares forfeited, जब के गरिन्छ 100वटा सेयर्स हामी के गर्छौँ फर्फिट गर्छौँ। पहिलो यो आयो एन्ट्री हाम्रो है। र यसको एन्ट्री हाम्रो के रहेको छ त भन्दाखेरि सेयर क्यापिटल एकाउन्ट डेबिट, यो त घोक्ने हो, जाने पनि भयो घोके पनि भयो। फर्फिट भन्ने बित्तिकै के आउँछ, सेयर क्यापिटल अकाउन्ट के छ हाम्रो डेबिट है, to calls in arrear, calls in arrears to share के छ हाम्रो टु सेयर फर्फिटेड। अब ध्यानसँग बुझ्ने है। अब म क्वेसनमा गएँ। अब हेर्नुहोस् यो तिनवटा एन्ट्री त हामी पास गर्नु पऱ्यो। पहिला फर्फिटेडको एन्ट्री भन्ने बित्तिकै share capital account debit to share forfeited to calls in arrear त हुन्छ नै हुन्छ। फर्फिट भन्ने बित्तिकै कल्स इन एरियर र फर्फिटको एन्ट्री भन्ने बित्तिकै कल्स इन एरियर र हाम्रो फर्फिटको एन्ट्री त आउँछ आउँछ। ल अब यहाँ बुझ्ने, अब कसरी लेख्ने भन्दाखेरि हेर्नुहोस् है त, a company limited forfeited 100 shares of 100 each भनेको 100वटा सेयर्स, एउटा सेयर्सको मूल्य पनि कति पर्थ्यो, 100 रुपियाँ नै पर्थ्यो। For the non payment of a first and final call 30। अब ध्यानसँग सुन्ने है, नन पेमेन्ट भनेको छ, non payment of first and final call कति छ, 30 रुपिस पर सेयर छ। अब बुझ्ने एउटा कुरा, हाम्रो सेयर्सको मूल्य कति छ यहाँ रफली बुझ्ने, सेयर्सको मूल्य कति छ हाम्रो 100 रुपियाँ रहेको छ हो। 100 रुपियाँ मध्येबाट यसले के गर्यो त भन्दाखेरि नन पेमेन्ट कति गर्यो, यसले तिरेन कति 30 रुपिस।
र यदि 100 रुपियाँबाट उसले 30 रुपियाँ तिरेन, 30 रुपियाँ तिरेन भन्नुको अर्थ के हो त भन्दाखेरि यो सेयर होल्डरले कति रुपियाँ अलरेडी तिरिसकेको छ भन्दाखेरि 70 रुपिस तिरिसकेको छ। यो बुझ्नु पऱ्यो कि भनेको 100 रुपियाँको सेयर्स थियो एउटा सेयर्स, त्यो 100 रुपियाँ मध्येबाट उसले 30 रुपियाँ तिरेन होइन, तिरेन भनिसकेपछि उसले तिर्यो कति त भन्दाखेरि 70 रुपिस तिर्यो। Concept clear? अब यो जुन 30 रुपियाँ जुन तिरेन नि फर नन पेमेन्ट जसलाई भनेको छ त्यसलाई हामी के भन्छौँ? कल्स इन एरियर भन्छौँ। के भन्छौँ? नतिरेको पैसालाई कल्स इन एरियर भन्छौँ है। अनि तिरिसकेको पैसालाई हामी के भन्छौँ? फर्फिटेड भन्छौँ। तिरिसकेको पैसालाई फर्फिटेड, तिर्न नसकेको पैसालाई के भन्छौँ त हामी? कल्स इन एरियर भन्छौँ। कुरा क्लियर छ? 100 रुपियाँको सेयर हो, 30 रुपियाँ तिरेन कल्स इन एरियर, अनि 70 रुपियाँ त्यसले तिरिसक्यो होइन, भनेपछि त्यो एमाउन्ट कहाँ जान्छ? हाम्रो फर्फिटमा जान्छ। अब म यहाँ तपाईँलाई यसमा प्लेस गरेर देखाउँछु, अब ध्यानसँग हेर्नु होला अनि कन्सेप्ट क्लियर हुन्छ हाम्रो। यसलाई गरौँ ल, जहाँ जहाँ सेयर क्यापिटल त्यहाँ त्यहाँ फेस भ्यालु हुन्छ, जहिले पनि बुझ्ने है। जहाँ जहाँ सेयर क्यापिटल त्यहाँ त्यहाँ फेस भ्यालु, जहाँ जहाँ पर्सेन्टेज डिभेन्चर त्यहाँ पनि के हुन्छ, जहिले पनि फेस भ्यालु हुन्छ है। त्यस कारणले सेयर क्यापिटल भएको ठाउँमा जहिले पनि जहाँ एन्ट्री हुन्छ हाम्रो सेयर क्यापिटलको त्यहाँ जहिले पनि फेस भ्यालु हामी लेख्ने गर्दछौँ। अब यहाँ ध्यान दिने, ल हेर्नुहोस् है त, यहाँ 100 रुपियाँ 100वटा सेयर्स थियो होइन, एउटा सेयर्सको मूल्य कति हाम्रो 100 रुपियाँ, 100 इन्टु 100 गरिदियो, यो हाम्रो कति आयो त भन्दाखेरि 10,000 रुपियाँ आयो। गुणन गर्नु पऱ्यो, 100ले 100लाई गुणन गर्दा हाम्रो कति आयो? 10,000। अब यहाँ हेरौँ हामी, अब 100वटा सेयर्स हो, कल्स इन एरियर भनेको मैले के बनाएको थिएँ, नतिरेको पैसालाई कल्स इन एरियरमा लेख्ने भनेको छु। भनेपछि तपाईँले यहाँ कति लेख्नु पऱ्यो त? 30 लेख्नु पऱ्यो। कुरा क्लियर? अनि त्यसपछि गएर तिरेको पैसा जहिले पनि के हुन्छ भनेको छु मैले, फर्फिट हुन्छ भनेको छु। यो कति हो त भन्दा 70, यानि फेस भ्यालु 100, नतिरेको पैसा 30 रुपिज कल्स इन एरियरमा गयो, अनि त्यसपछि गएर तिरिसकेको पैसा के छ त भन्दा हाम्रो 70 रुपिज हो। त्यसलाई हामी सेयर फर्फिटमा हामी के गर्छौँ? ट्रान्सफर गर्छौँ। ल 100 इन्टु 30लाई गुणन गरौँ, क्रेडिट साइडमा लेखौँ यसलाई, कति आउँछ हाम्रो यो 3000 रुपियाँ आयो, यो कति आयो मेरो 7000 आयो। ठिक छ। अब यहाँ लेखौँ being share forfeited for non payment of rupees 30। ल भनेको being share forfeited for non payment of rupees 30। यो हाम्रो के को एन्ट्री भयो त भन्दाखेरि तपाईँको when 100 shares फर्फिटको एन्ट्री भयो। ठिक छ। अब हामी दोस्रो एन्ट्री गरौँ। यहाँ स्पेस थोरै भएको कारणले गर्दा जिगजाग हुनसक्छ, मिलाएर बुझ्नु होला। यहाँ लेखौँ वेन, अब कति छ हेर्नुहोस् है, अब रिस्यु गर भनेको छ। रिस्यु गर्दाखेरि तपाईँले के गर्नुहोस् त भन्दाखेरि अहिले तपाईँले के बुझ्नु भन्दा रिस्यु गर्दाखेरि अब ध्यानसँग बुझ्ने केमा रिस्यु गरेको छ। These shares were reissued at rupees 100 per share as fully paid up. ल हेर्नुहोस्, जस्तै रिस्यु गर्दाखेरि तिनवटा केसहरू हुनसक्छ है। एउटा केस हुनसक्छ तपाईँको पारमा, भनेको 100 रुपियाँ 100 रुपिजको सेयर्सलाई 100मै उसले के गरिदियो भन्दाखेरि रिस्यु गरिदियो, एउटा केस त्यो छ। एउटा फेरि के हुनसक्छ भन्दाखेरि तपाईँको 100 रुपिजको थियो, त्यसलाई केमा गरिदियो त भन्दाखेरि 80मा फुल्ली पेड अप गरिदियो, त्यो केस आउँछ। अर्को केस फेरि तपाईँको के आउँछ त भन्दाखेरि 100को थियो, त्यसलाई 110 या 120को गरिदियो। यो क्वेसनलाई मैले एजम्पसन राखेर के गरिदिएँ त भन्दाखेरि 100 रुपियाँको सेयर्सलाई 100 रुपियाँमा नै के गरिदियो त भन्दाखेरि रिस्युड गर्यो। यो क्वेसन राखेर म गरेँ। ल हेर्नुहोस् है त, यसको एन्ट्री हामी गरौँ। पारको केस छ, यसलाई लेखौँ when 100 shares reissued, 100 shares reissued. हेर्नुहोस् है, जब 100 सेयर्स के भयो त भन्दाखेरि मेरो रिइस्यु भएको छ। अब यसको एन्ट्री गर्दाखेरि पारमा छ है, 100वटा सेयर्स पुरै, यो कुरा ध्यान दिनुपर्छ, 100वटा सेयर्स नै हाम्रो फर्फिट थियो, 100वटा सेयर्स मध्येबाट 100वटा सेयर्स के भयो त भन्दाखेरि तपाईँको रिइस्यु भयो है। यसमा नम्बर अफ जुन सेयर्स छ नि, number of shares which were forfeited and the number of shares which were reissued, they are in a same number है। यी दुईवटा के छ, सेम नम्बरमा छ भनेपछि हामीले के गर्नु पर्यो, रिस्यु गर्दाको एन्ट्री फेरि यसलाई घोके पनि घोक्ने, बुझे पनि बुझ्ने है। यसलाई हामी लेख्ने के त भन्दा ब्याङ्क एकाउन्ट डेबिट लेख्नु पर्यो। ब्याङ्क एकाउन्ट डेबिट टु मैले के लेख्नु पर्यो यसमा, सेयर क्यापिटल भनेर लेख्नु पर्यो। के लेख्नु पर्यो, bank account debit to share capital. ल अब यहाँ बुझिराखौँ कतिवटा सेयर्स अरे मैले जारी गरेको, यसलाई रिस्यु गरेको 100वटा सेयर्स कतिको दरले, 100को दरले। अब ध्यान दिने, 100वटा सेयर्स 100को सेयर्स, के अरे सरी, 100वटा सेयर्स 100 रुपियाँको दरले मैले के गरेँ त भन्दाखेरि तपाईँको रिइस्यु गर्दाखेरि मेरो यो आयो कति त भन्दाखेरि 10,000, ठिक। अनि त्यसपछि गएर यसलाई म के गरिदिएँ त भन्दा जहाँ जहाँ सेयर क्यापिटल त्यहाँ त्यहाँ के त फेस भ्यालु कति त भन्दाखेरि तपाईँको यहाँ तपाईँको आउने भयो कति त भन्दाखेरि सरी यहाँ आउने भयो 100। यो कति हुने भयो हाम्रो यो 10,000 हुने भयो, ठिक छ। यसलाई हामी के लेखौँ भन्दा being 100 shares reissued at the rate of rupees कति 100 को दरले, ठिक छ। 100वटा सेयर्स 100 रुपियाँको दरले नै हाम्रो के भयो त भन्दाखेरि रिइस्यु भयो। यहाँ लस छैन है, किनकि 100वटा सेयर्स थियो, 100वटा सेयर 100 रुपियाँमा मैले के गरिदिएँ त भन्दाखेरि तपाईँको रिइस्यु गरेँ। यो केसमा भने लस हाम्रो छैन। अब हामीले के गर्छौँ त भन्दाखेरि ट्रान्सफरको एन्ट्री गर्छौँ है त। ट्रान्सफरको एन्ट्री भन्ने बित्तिकै के त भन्दाखेरि फर्फिट गर्दाखेरिको प्रफिट र रिइस्यु गर्दाखेरिको लसलाई एडजस्ट गरेर हामी के निकाल्छौँ त एउटा एक्चुअल प्रफिट निकाल्छौँ है। त्यो एक्चुअल प्रफिटलाई हामी कहाँ गएर ट्रान्सफर गर्छौँ त भन्दाखेरि क्यापिटल रिजर्भमा हामी गएर ट्रान्सफर गर्छौँ। अब यहाँ ध्यान दिने है। अब तपाईँको हेर्नुहोस् 100 रुपियाँको सेयर फर्फिट गर्दा मलाई फाइदा कति भएको छ 7,000को फर्फिट जफत गरिदिनु भने फाइदा भयो, 7,000को फाइदा भयो मलाई है। अनि यहाँ भने मेरो के छैन घाटा छैन, 100को 100मा बेच्दाखेरि मलाई लस छैन है। भनिसकेपछि जब यो सेयर सङ्ख्या बराबर हुन्छ नि, 100 र 100 सेयर छ नि, यहाँ पनि 100 सेयर्स फर्फिट छ, यहाँ पनि 100 सेयर इस्यु छ भने यो माथिको फर्फिटबाट यहाँ घटाउनु पर्ने फर्फिट त केही पनि छैन हामीसँग। हामी जब अर्को क्वेसन गर्छौँ नि, म यहाँ तपाईँलाई फर्फिट राखेर देखाउँछु अर्को। यो पारको केस भएको कारणले गर्दा यहाँ फर्फिटको केस आएको छैन। त्यस कारण यस्तो सिमिलर केस आइदियो भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि माथिको फर्फिटबाट यहाँ पनि एउटा फर्फिटको एन्ट्री हुन्छ, यो फर्फिटबाट यहाँको एउटा फर्फिटको एन्ट्रीलाई मैले के गरिसकेपछि घटाइसकेपछि जुन मेरो एक्चुअल प्रफिट आउँछ त्यो एक्चुअल प्रफिटलाई मैले कहाँ ट्रान्सफर गर्छु त भन्दाखेरि तपाईँको क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छु। अब यहाँ हेर्नुहोस् त माथि त फर्फिटको एन्ट्री छ, यहाँ फर्फिटको एन्ट्री छैन। किन छैन त भन्दा 100को सेयर्सलाई 100मै उसले के गरेको छ रिइस्यु गरेको, त्यस कारणले गर्दा यहाँ फर्फिटको एन्ट्री आएको छैन। अब म अर्को जब क्वेसन गर्छु योभन्दा नेक्स्टको, अब हो त्यति बेला म गर्छु यहाँ फर्फिटको एन्ट्री राखेर। त्यस कारणले गर्दाखेरि मैले अघि तपाईँलाई पहिले भनिसकेको छु तीन तरिकाको क्वेसन्सहरू म यसमा के गर्छु त भन्दा तपाईँको सल्भ गर्छु। पहिलो प्याटर्नको क्वेसन यो भयो है। ल एउटा ट्रान्सफर गरिदिउँ, सीको एन्ट्री गरिदिउँ। मैले अब फेरि पनि एकपल्ट एउटा के कुरा भन्न चाहन्छु तपाईँलाई भन्दाखेरि यस्तो तरिकाको क्वेसन गर्दा जर्नल एन्ट्रीको फर्मेटमा गर्नु है। मैले यहाँ के डेट लेखिदिनुहोस्, यो एन्ट्री सबै पर्टिकुलर्समा, अनि एलएफ, अनि यो डेबिट एमाउन्टमा, अनि यसलाई के गर्नु क्रेडिट एमाउन्टमा गर्ने है। स्पेस थोरै भएको कारणले गर्दा टाइम पनि सेभ गर्नु पऱ्यो, स्पेस पनि थोरै छ यहाँ लेख्नको लागि, त्यस कारणले गर्दाखेरि म यसलाई सिधै यसरी एन्ट्री गर्छु। ल अब when transfer to capital reserve, when transfer to के छ हाम्रो capital reserve, when capital to reserve. ल अब यसको एन्ट्री हेर्नुहोस्, फर्फिटेड एकाउन्ट डेबिट के भयो मेरो, फर्फिटेड अकाउन्ट डेबिट टु के भयो मेरो capital reserve, forfeited account debit to capital reserve. कति यहाँ 7,000 छ, यहाँ घटाउने कुरा मसँग फर्फिटको एन्ट्री दोस्रोमा मेरो छैन, भनेपछि होल अमाउन्ट अफ 7,000 सबै 7,000 जति के भयो त भन्दा मेरो क्यापिटल रिजर्भमा ट्रान्सफर भयो। बिङ ट्रान्सफर टु के छ, transfer to capital reserve, being capital transfer to capital reserve. ल अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू मिनिमम एफर्टमा म्याक्सिमम आउटपुट आउनु पर्यो के कुरा बुझ्नुहुन्छ नि। अब म यो क्वेसनलाई, अब यो क्वेसन त मैले लेखेँ, तपाईँले के गर्नु पर्यो भन्दा यो भिडियो हेरिसकेपछि यो क्वेसनलाई तपाईँले कपीमा लेख्नुहोस्, ठिक, कपीमा लेख्नुहोस्, यो प्याटर्नलाई एउटा पेजमा लेख्नुहोस्, ठिक छ। अनि फेरि म अहिले यो क्वेसन छुट्टै क्वेसन लिएर अनि मैले यसलाई मेटेर गर्दाखेरि भिडियो हुन्छ लामो, त्यस कारणले गर्दा के गरौँ त भन्दाखेरि यही कन्डिसनलाई म के गर्छु त भन्दाखेरि अर्को कन्डिसनमा बदल्छु, अर्को कन्डिसनमा। त्यस कारणले गर्दा तपाईँले के गर्नुहोस् भन्दा यो क्वेसनलाई एकपटक कपीमा लेख्नुहोस् अनि यो सोल्युसनलाई कपीमा एकपटक सार्नुहोस्, ठिक छ। अनि यो भइसकेपछि म अब यही क्वेसनलाई मोडिफाई गरेर अर्को कन्डिसनको बनाइदिन्छु। त्यस कारणले गर्दा ध्यानसँग विद्यार्थी भाइ बहिनीहरूले हेर्नु होला है त। ल हेर्नुहोस्, अब यो क्वेसनमा म के मोडिफाई गर्दैछु, यो क्वेसन लेखिसक्नुहोस्, यसलाई के गर्नुहोस्, भिडियोलाई पज गर्नुहोस् अनि लेख्नुहोस्, ठिक। त्यसपछि म अर्को क्वेसनको मुभमेन्टतिर लाग्छु, अर्को क्वेसन गर्नतर्फ म लाग्छु। यही क्वेसनलाई म मोडिफाई गर्छु, कसरी भन्दा हेर्नुहोस् है त, के के मोडिफाई गर्छु यसमा दोस्रो टाइपमा। A company limited issue 100 shares of 100 each for the non payment of first call 30%। यहाँसम्म मैले सेम राखेँ, म यसमा केही बदल्दिनँ, यहाँसम्म ठिक छ। अनि these shares were reissued at 100 per share as fully paid up छ नि, these सेयर्सको ठाउँमा म के गर्छु त भन्दा अब 100 सेयर्स रिस्यु गर्दैन त्यसले, कतिवटा सेयर इस्यु गर्नेमा बनाइदिन्छु मैले यसलाई भन्दा 80 सेयर्स होइन, 80 सेयर्स हो, these 80 shares हो। हेर यहाँ मैले के गरेँ, यसलाई मेटाइदिएँ, यसलाई मेटाएर म के गर्छु यहाँ 80 सेयर्स भन्छु। अनि यसलाई फेरि म के गर्छु भन्दाखेरि हेर्नु, 80 shares were reissued at rupees, अब 100 राख्दिनँ म, कति राखिदिन्छु यहाँ फेरि म राखिदिन्छु कति त भन्दाखेरि तपाईँको 80 रुपिज नै राखिदिन्छु। ल यो क्वेसन बन्यो मेरो अर्को, ठिक छ। अनि म के गर्छु भन्दाखेरि तपाईँको यो एन्ट्रीलाई मैले हेर्नुहोस् है, अघिको क्वेसनको प्याटर्न अनुसारको अब म यसमा मोडिफाई के गर्छु, के के कुरा सिमिल्यारिटी हुन्छ भन्ने कुराहरूको बारेमा म तपाईँलाई देखाउँछु। अब भनिसकेपछि मैले त अब यो त मेट्नु पऱ्यो, यो मेटिदिएँ। हेर्नुहोस् है, सजिलो कुरा के छ भन्दाखेरि क्वेसन मोडिफाई हुँदा नि एन्ट्री भने सेमै हुन्छ कि, केही थपिन्छ मात्रै, ठिक छ। अनि यो एन्ट्री पनि सेम हुन्छ, यसलाई पनि मैले के गरिदिएँ, मैले यहाँ मेटिदिएँ है। अनि हेर यसलाई मैले मेटेँ यहाँ, यसलाई पनि म के गरिदिन्छु यहाँ मेटिदिन्छु, ठिक। ल बाँकीको माथिको एन्ट्री त तपाईँको म चलाउनै पर्दैन। ल ध्यानसँग सुन्नुहोस्, अब क्वेसन बन्यो नयाँ तरिकाको, ठिक छ। क्वेसन बन्यो कति नयाँ तरिका। अब म भन्छु हेर्नुहोस् है यसको फरक। पहिलो कुरो 100 सेयर्स फर्फिट गऱ्यौँ हामी, यो एज it is नै छ, 70 यसले तिर्यो, 30 तिरेन, तिरेकोलाई फर्फिटमा लाने, नतिरेकोलाई कल्स इन एरियरमा राख्ने। एउटा त माथिको सिमिलरिटी, दुईवटा क्वेसनमा सिमिल्यारिटी यो भयो होइन, यो समानता। दोस्रोमा फेरि के छ भन्दा 100 सेयर्स फर्फिट गर्यो, त्यसमध्येबाट उसले रिस्यु गर्ने बेलामा केवल कतिवटा सेयर मात्रै रिस्यु गर्यो, 80वटा, 80वटा सेयर रिस्यु गर्यो है। अघिको क्वेसनमा के थियो, 100वटा सेयर्स फर्फिट गरेको थियो, 100वटा सेयर्समा 100वटा सेयर्स नै के गरेको थियो भन्दाखेरि उसले रिस्यु गर्यो होइन। तर यहाँ के छ, यो क्वेसनमा 100वटा सेयर्स छ, 80 रुपियाँ के गरेको छ उसले भन्दाखेरि फर्फिट गरेको छ। कुरा क्लियर छ। ल अर्को फेरि फरक के देखिएको छ भन्दा अघि 100 रुपियाँको सेयर्सलाई 100मा नै के गरेको थियो भन्दाखेरि रिस्यु गरेको थियो भने अब यहाँ 100 रुपियाँको सेयर्सलाई के गरिन्छ त भन्दाखेरि 100 रुपियाँको सेयर्सलाई 80 रुपियाँमा के गरिन्छ त भन्दा तपाईँको रिस्यु के अरे, रिस्यु गरिन्छ। यो फरक छ क्वेसनहरूमा है। अब विद्यार्थी भाइ बहिनीहरू यसलाई बुझ्नुभयो भने नि तपाईँको यो सर्ट क्वेसन जुन आउँछ नि, सर्ट क्वेसन त्यो अघिको एउटा क्वेसन गर्नुहोस् अनि यो क्वेसन गर्नुहोस्, सर्ट क्वेसन मध्येको तपाईँलाई 80% क्वेसन आयो। अब हुन्छ के त भन्दा प्रत्येक वर्ष क्वेसन हुने हो, रिभिजन हुने हो, रिपिट हुने हो, नयाँ अर्कै ब्रह्माण्डबाट क्वेसन आउँदैन, रिपिटेड हुने हो क्वेसन्सहरू। रिपिटेड क्वेसनमा सेयर सङ्ख्याहरू फरक पर्न सक्छ, यति रुपियाँको सेयर्स थियो भनेर त रुपिजहरू फरक पर्न सक्छ, सेयर्सको प्याटर्न फरक हुँदैन, सेम टाइपको सेम प्याटर्नको क्वेसन्सहरू तपाईँलाई आउँछ। तिनवटा क्वेसन गराउँछु सर्टको, तिनवटा मध्ये तिनवटा राम्रोसँग प्र्याक्टिस गरेर जानुहोस्, ग्यारेन्टी तपाईँको मिल्छ। ल अब म के गर्छु त भन्दाखेरि यसलाई म मेटेँ अनि क्वेसनको सल्युसनतिर लाग्छु है त। ल यसलाई मैले चलाउनु परेन, हेर्नुहोस् त 100वटा सेयर्स थियो, फेस भ्यालु पनि 100 छ, त्यसलाई गरिदिनुहोस् 10,000। 100 रुपियाँको सेयर्स थियो, नन पेमेन्ट अफ 30 छ, नतिरेको पैसालाई कल्स इन एरियरमा राख्ने भनेर मैले भनिसकेको छु, यसलाई फेरि दोहोऱ्याउनु परेन। फर्फिट भनेको जुन पैसा तिरिसक्यो, यानि 100 रुपियाँमा 30 रुपियाँ तिरेन भने चाहिँ 70 रुपियाँ तिर्यो, तिरेको पैसालाई फर्फिटमा राखिदिने, यहाँसम्म कुनै समस्या छैन। अब अलिकति फरक कहाँ हुन्छ भन्दाखेरि ध्यान दिनुहोस् है, हेर यहाँनिर यो एन्ट्री पनि अलिकति फरक हुनसक्छ। यसलाई म के गर्छु, यहाँबाट मैले योलाई मेटेँ, मैले ध्यानसँग हेर्नुहोस् है, यसलाई मेटेँ, यो दुईवटा एन्ट्री फेरि मेरो सेमै हुन्छ है। ल यसलाई मैले थोरै तलपट्टि लिएर आउँछु, टु सेयर क्यापिटललाई म तल लिएर आएँ है। ल हेर्नुहोस्, यसैमा म के गर्छु, टु सेयर क्यापिटल भनेर मैले यहाँ लिएर आएँ, टु सेयर क्यापिटल भनेर मैले यहाँ लिएर आएँ है। अब सुन्नुहोस् त, 100को सेयर्सलाई होइन, 100को सेयर्सलाई उसले कतिमा फर्फिट गरेको छ, उसले 80मा रिस्यु गरेको छ। हेर्नुहोस् है, रिस्यु कतिमा गर्यो यसले, 80मा। अब यसले कतिवटा सेयर्स रिस्यु गरेको छ, हेर यो ठाउँमा मैले के गरिदिएँ, अब 80वटा सेयर्स मात्रै रिस्यु गरेँ भने कन्डिसन दोस्रो बनाएको छु नि त मैले होइन। अब 80वटा सेयर्स 80 रुपिजमा भनेको छ। अब ध्यान दिने, अब हामीले के गरौँ भन्दाखेरि सबैभन्दा पहिला कतिवटा सेयर्स, अब सेयर सङ्ख्या चेन्ज भयो, कतिवटा सेयर्स मात्रै इस्यु गर्ने 80, कतिको दरले चेन्ज गर्ने, कतिको दरले इस्यु गर्ने, 80 रुपिसको दरले, 100को लागि 80मा कम्पनीले कति पैसा पाउने भयो इस्यु गर्दा, 80वटा सेयर्स तपाईँको number of reissue shares is 80 and the amount per shares of a shares which were reissued, that is also what 80 as per the questions. Yes, that's a कति रिपिट कसले कति यसले रिसिभ गर्यो भन्दाखेरि 80। कुरा बुझ्नुहोस् क्लियर।
अनि मैले अघि भनेको छु जहाँ जहाँ सेयर क्यापिटल आउँछ त्यहाँ त्यहाँ के लेख्ने, फेस भ्यालु लेख्ने भनेर भनेको छु है। भनेपछि यहाँ कति छ, यो 80 इन्टु कति हुन्छ भन्दाखेरि तपाईँको 100 हुन्छ। कुरा क्लियर? अब माथि 80 भयो, तल कति भयो, 100 भयो। अब तपाईँको बराबर त गर्नु पऱ्यो नि। ल हेर्नुहोस् त, 8 8 जा कति हुन्छ यो 64, अनि यहाँ कति भयो तपाईँको यो 10,000 हुन्छ, ए सरी 8,000 हुन्छ, सरी यहाँ मेरो कति हुन्छ 8,000 होइन। सेयर क्यापिटल 80 रुपिसको हो नि त, फेस भ्यालु कति हो सेयर्सको 80। अनि पैसा पुगेन, डेबिट क्रेडिट त बराबर भएन, एकातर्फ 8,000 भयो, एकातर्फ 6400 भयो है, 6400 एन्ड 8,000। अब यसले दुइटालाई ब्यालेन्सिङ त गर्नु पऱ्यो। कसरी ब्यालेन्सिङ गर्ने त भन्दाखेरि यहाँ ध्यानसँग हेर्ने, 80 रुपियाँको सेयर छैन इन्टु मलाई घाटा कति लाग्यो 20 रुपियाँको। हेर्नुहोस् है, डिस्काउन्ट र लसमा पनि फरक छ, एउटा कुरा क्लियर बुझ्ने। यहाँ कुनै पनि क्वेसनले यहाँ डिस्काउन्ट भनेको छैन, यहाँ कहीँ डिस्काउन्ट भनेको छैन। 100 रुपियाँकोलाई 80 रुपिस भनेको छ। क्वेसनमा डिस्काउन्ट लेखेको छैन भने डिस्काउन्टको एन्ट्री गर्ने होइन है, त्यो लस मानिन्छ त्यसलाई। अनि यसलाई के गर्ने त भन्दाखेरि 20 रुपिसको मलाई लस भयो। हेर्नुहोस् है ध्यानसँग सुन्ने, यहाँ डिस्काउन्ट अब 100 रुपियाँको 80 रुपियाँमा तपाईँको के गरेको छ त भन्दाखेरि रिस्यु गरेको छ भन्दा 20 रुपिस डिस्काउन्टको भने, डिस्काउन्ट भनेर नबुझ्ने, के बुझ्दिने 20 रुपिस लस हो भनेर बुझ्ने। किनकि जबसम्म क्वेसनले डिस्काउन्ट लेख्दैन नि हामीले डिस्काउन्टको एन्ट्री गर्न पाउँदैनौँ यहाँ, यो सर्ट क्वेसन गर्दाखेरि ध्यानसँग सुन्ने है। अनि यहाँ गएर डिस्काउन्ट एन्ट्री लेख्दैन अनि गयो चैट हुन्छन् फेरि। त्यो कारणले गर्दाखेरि अब यहाँ म के लेख्छु, यसलाई फर्फिटेड लेख्छु। के लेख्छु अरे, FORFEITT, forfeited account के लेख्छु म यहाँ, डेबिट लेख्छु। 8 दुना कति भयो, ल यो आयो मेरो 1600। यसरी गर्ने है, 20 रुपिज 20 र 80, किनकि 100कोलाई कतिमा 80मा, 80 रुपियाँ यहाँ पायो, 20 रुपियाँ मलाई घाटा लाग्यो, घाटालाई मैले फर्फिटेड एकाउन्ट डेबिट लेख्छु। 80 इन्टु 20 गरेपछि 1600 रुपियाँ आयो। अनि त्यसपछि अर्को तपाईँ के छ त भन्दाखेरि टु सेयर क्यापिटलमा तपाईँको 80 इन्टु 100को दरले भयो। अब सुन्ने मेन कुरा म गर्दैछु है भाइ बहिनीहरू, अब मेन कुरा भन्छु म यसमा। योभन्दा अगाडिको कन्डिसन मैले तपाईँहरूलाई गराउँदाखेरि 100वटा सेयर्स फर्फिट गरेको थिएँ र 100वटा सेयर्स नै तपाईँको रिइस्यु गरेको थिएँ। कुरा क्लियर? अब यहाँ के छ हेर्नुहोस्, 100वटा सेयर्स मैले के गरेँ त भन्दाखेरि तपाईँको 100वटा सेयर्सलाई मैले फर्फिट गरेँ, तर 100वटा सेयर्स मध्येबाट 80 सेयर्सलाई मैले के गरेँ भन्दाखेरि तपाईँको रिइस्युड गरेँ। अब क्लियर बुझ्ने, यस्तो अवस्थामा अब हामीले के गर्नुपर्छ त भन्दाखेरि क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दाखेरि सानो कुरालाई ध्यान दिनुपर्छ। कतिवटा कुरालाई ध्यान दिनु पर्यो, सानो कुरालाई ध्यान दिनु पर्यो। त्यो सानो कुरा के हो त भन्दाखेरि हेर्नुहोस्, अब हामीले गरौँ के त भन्दाखेरि मैले कतिवटा सेयर इस्यु गरेको अरे 80 रुपिस, 80वटा सेयर, सुन्ने है, 80 रुपियाँ, यसरी 80 लेख्ने, जतिवटा सेयर इस्यु गरेँ नि त्यतिवटा सेयर्सलाई यहाँ लेख्ने, 80 रुपियाँको हो कि होइन, हो। अनि यसलाई के गरिदिउँ, मल्टिप्लाई गरिदिउँ। यसरी ध्यानसँग हेर्ने है, ट्रान्सफर गर्ने बेलामा कुन बेला कुन बेला यस्तो हुन्छ अरे, 100वटा सेयर फर्फिट गरेर 80वटा सेयर इस्यु गऱ्यो भने यस्तो गर्ने, 100वटा सेयर्स फर्फिट गरेर 100वटा सेयर्स इस्यु गरिन्छ भने फेरि सिधै घटाउने, माथिको फर्फिटबाट तलको फर्फिट घटाइन्थ्यो। कुरा बुझ्नुभएको छ नि? भनेपछि अब कुन बेला यस्तो ट्रिक गर्ने त भन्दाखेरि जब तपाईँको नम्बर अफ सेयर्स फर्फिटेड र नम्बर अफ सेयर्स रिइस्युड को सङ्ख्या फरक भयो भने मैले सेयर क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दाखेरि मैले यो प्याटर्नलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि फलो गर्नुपर्ने हुन्छ। ल अब ध्यानसँग सुन्नुहोस्, अब यसलाई ट्रान्सफर गर्ने एन्ट्री कसरी त भन्दा पहिला 80 रुपियाँ लेख्नुहोस्, किनकि नम्बर अफ सेयर्स रिइस्युड कति हो, 80 हो। अब यसलाई के गर्नु, यहाँबाट ब्राकेटबाट यस्तो गरिदिने, सजिलो ट्रिक मैले भनिदिएको छु है। यसलाई दुईवटा प्याटर्नबाट गर्न सकिन्छ। यो प्याटर्न गर्नुभयो भने धेरै समय, 2 नम्बरको अब कति समय खर्च गर्ने जाँचमा होइन, म अर्को तरिका पनि तपाईँहरूलाई सिकाइदिउँला, दुइटै मेथडहरू सिकाइदिन्छु जुनबाट गर्दा पनि आन्सर एउटै आउँछ। पहिला यो सिक्नु सटिक हुन्छ, एक्जाममा हामीसँग टाइम त हुँदैन, लिमिटेड टाइमभित्र दगुर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि 80 इन्टु, अब हेर्नुहोस् त यहाँ फर्फिट गर्दा कति रुपियाँको प्रफिट भएको मलाई 70 रुपिस छ हो, यहाँ 70 लेखिदिने, कुरा बुझ्नुभयो? यसलाई के गरिदिने, 70 लेख्ने। अनि यहाँ मलाई घाटा कतिको लाग्छ, यहाँ कति छ भने त 20 रुपिस त मलाई घाटा हो नि त, 70 रुपियाँ फाइदा हो। अनि मेरो के हो 20 रुपियाँ के भयो मलाई घाटा लाग्यो 20, यसो गरिदिने, ठिक छ। 70 माइनस 20 50 आयो, यो कता आयो 50, यो कति आयो 80, 50 र 80को 5 8 जा 40 होइन। भनेपछि मेरो यहाँ कति रुपियाँ आउने भयो त भन्दाखेरि यसलाई सल्भ गरिदिउँ, 80 र इन्टु 50 भनेपछि कति हुन्छ, 80 इन्टु 50 तपाईँको 8 5 जा 40, भनेपछि यो मेरो आयो पैसा कति त भन्दाखेरि 4000 रुपियाँ। यो मेरो कति आयो 4000 रुपियाँ आयो। कुरा क्लियर छ? 4000, 4000 आयो। कुन बेला यस्तो गर्ने? जुन बेला number of a forfeited shares and number of a reissue shares फरक भयो भने मैले यसरी के गर्ने त भन्दाखेरि क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने। एउटा कुरा यो बुझ्नुहोस् है, यसरी कुन बेला number of forfeited and number of a reissue shares are different, त्यो बेला गर्ने। जस्तै मानौ फर इक्जाम्पल है, एकपल्ट म यो कुरा मैले भनि पनि सकेको छु, फेरि अझ एकपटक म भन्छु तपाईँहरूलाई। जस्तै यहाँ 100 रुपियाँको shares number of forfeit share 100, अनि यहाँ पनि नम्बर अफ फर्फिट सेयर्स 100 भइदिएको भए नि, नम्बर सेम भइदिएको भए, रिस्यु गर्ने पनि र फर्फिट गर्ने सङ्ख्या पनि तपाईँको सेम भइदिएको भए फेरि म के गर्थेँ भन्दा यो जुन 7000 छ नि, यो 7000बाट सिधै यो 1600 रुपियाँ घटाइदिएर मैले यहाँ बचेको पैसालाई म यहाँ लेख्थेँ। कुरा बुझ्नुहुन्छ? सेयर सङ्ख्या सेम भयो भने माथिको फर्फिटबाट तलको फर्फिट घटाइदिने अनि यहाँ लेखिने। तर यहाँ सेयर सङ्ख्या फरक देखिएको छ, सेम छैन नि। 100वटा सेयर फर्फिट गरेको छ, 80वटा सेयर के गरेको छ, रिस्यु गरेको छ। भनेपछि मैले यो प्याटर्नबाट गर्ने। यहाँ मलाई 70 रुपियाँको दरले फाइदा, 80वटा सेयर्स हो, 70 रुपियाँको दरले मलाई यहाँ फाइदा भयो, अनि मलाई यहाँ घाटा कतिको भयो त भन्दा 20को दरले मलाई घाटा भयो। भनिसकेपछि 80 र त्यसपछि गएर मैले 50लाई गुणन गरिदिएपछि मेरो यहाँ कति आयो त भन्दाखेरि 4000 रुपियाँ तपाईँको आएको छ। अब मैले थोरै यहाँ थपिदिन्छु, 80 shares reissued at the rupees of कति छ यहाँ 80 छ। सम्भवतः यो कुराहरू तपाईँले बुझ्नुभयो होला। ल सुन्नुहोस् है, मलाई अघि तपाईँलाई भनेको थिएँ यो क्यापिटल ट्रान्सफर गर्ने जुन एन्ट्री छ नि, क्यापिटल ट्रान्सफर गर्ने एन्ट्री दुई तरिकाले गर्न सकिन्छ। एउटा तरिका त यो भयो, म अर्को तरिका तपाईँलाई सिकाइदिन्छु है त, नेक्स्ट मेथड सिकाइदिन्छु कसरी गर्न सकिन्छ। यो अलिक टाइम कन्ज्युमिङ छ। नेक्स्ट मेथड, यो नेक्स्ट मेथडमा हेर्नुहोस् त, यहाँ सेयरको कति रुपियाँ आएको छ, 7000। फर्फिट गर्दाको एन्ट्री हेर्ने है, हेर यो फर्फिट गर्दाको एन्ट्री, यो यसलाई हेर्ने एउटा फेरि कसलाई हेर्ने त भन्दाखेरि अनि यसलाई, यो एन्ट्रीलाई हेर्ने, यो दुईवटा फर्फिट लेखेको कुरा हेर्ने है। ल हेर्नुहोस् यहाँ कति छ, 7000 भनेपछि 7000 रुपियाँलाई माथि लेख्नुहोस्। यो कतिवटा सेयर रिस्युको फर्फिट गर्दाखेरिको 100वटा सेयर, 100ले गुणन गरिदिनुहोस्, यति आयो। यहाँ 7000 अनि यो सङ्ख्या कति छ 100, 7000लाई 100ले भाग गरिदिने। अनि फेरि रिस्यु गरेको मैले कति हो, 80वटा सेयर्स मैले के गरेको, रिस्यु गरेको, यसरी 80 लेखिदिने, 100 इन्टु, अनि मलाई घाटा कति लागेको छ फर्फिट गर्दा हेर्नु त यो सङ्ख्या 1600 रुपियाँ। ल यो मेरो कति आयो, 1600 आयो, यसरी आयो। अनि यहाँ कति हुन्छ, यो दुईवटा जिरोबाट यो दुईवटा जिरो गयो, यो 70 इन्टु 80 माइनस कति आयो 1600, 7 8 जा कति हुन्छ 5600, यो माइनस कति आयो मेरो 1600, भनेपछि यहाँ मेरो कति आउने भयो त यो पैसा मेरो 4000। यसलाई हेर्नुहोस्, यसरी गर्दा पनि हुन्छ। अब यत्रो लफडा गर्नुभन्दा एउटै लाइनमा एन्सर आउँछ भने मैले किन नगर्ने, किनकि एक्जाममा त मेरो त अब यो 4000 जसरी ल्यायो भने 4000 ल्याउने हो, ठिक छ। भनेपछि सठिक आइडियाबाट गर्दाखेरि 4000 आउँछ भने किन नगर्ने, ठिक छ। ल मैले यति कोसिस गरेँ, यो अकाउन्ट विथ सुशील कोइराला छ नि च्यानल, यसलाई सब्सक्राइब गर्नुहोस्। म यस्तै प्रत्येक च्याप्टरबाट के गर्छु त भन्दाखेरि यस्तै यस्तै डिफ्रेन्ट डिफ्रेन्ट तरिकाका क्वेसन्सहरू म लिएर आउँछु, सबै सल्भ गरेर साध्य हुँदैन है, फरक फरक तरिकाका क्वेसन्सहरू म ल्याउँछु, प्रत्येक च्याप्टरबाट लिएर आउँछु। तपाईँ हेर्नुहोस्, यसलाई सेयर गरिदिनुहोस्, साथीभाइलाई सब्सक्राइब गर्नुहोस्, रिकमेन्डेसन गर्नुहोस्, साथीलाई हेर्नको लागि प्रोत्साहित गर्नुहोस्। अनि त्यसपछि के छ त भन्दाखेरि मलाई यसको फिडब्याक पनि दिँदै गर्नुहोस्, ताकि म के गरौँ त भन्दाखेरि यसलाई म सुधार गर्दै राम्रो राम्रो तरिकाबाट लिएर जाउँ। यो मेरो इनिसियल स्टेज हो, सुरु गर्दैछु म। तपाईँहरूको साथ अनि तपाईँहरूको सहयोगको आवश्यकता मलाई पर्छ अगाडि बढ्नको लागि, त्यो किसिमको अपेक्षा म तपाईँहरूबाट गर्छु। ल त्यस कारणले यो क्वेसन मैले के गरेँ त भन्दा तपाईँको लागि एउटा त्यो सुरुको क्वेसन गरेँ, एउटा क्वेसन मैले यो सल्भ गरेको छु। र विद्यार्थी भाइ बहिनीहरूलाई म यसै भिडियो अन्तर्गत के भन्छु त भन्दाखेरि अब एउटा डिस्काउन्टको क्वेसन म लिएर आउँछु। तपाईँले तिनवटा क्वेसन गर्नुहोस्, फरकै पर्दैन, नम्बर अफ सेयर्स फरक पर्छ होइन, कतिमा तपाईँको अमाउन्ट अफ पर सेयर फरक पर्न सक्छ, रिस्युको सङ्ख्या फरक पर्न सक्छ, तर यी तिनवटा क्वेसनभन्दा बाहिर तपाईँको क्वेसन सायद त्यसरी जान्छ। त्यस कारणले गर्दाखेरि यो क्वेसनलाई राम्रोसँग तपाईँले सार्नुहोस् अनि यसलाई प्र्याक्टिस गर्नुहोस्। अनि एनइबीको एउटा 10 सेट तपाईँको यो ओल्ड is gold किन्नुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस्, that is enough है। ल अब म के गर्छु त भन्दा तपाईँलाई डिस्काउन्टसँग रिलेटिङ भएको एउटा क्वेसन म अझ एउटा गराउँछु, यो पुरा कम्प्लिटली मेट्छु अनि नयाँ क्वेसनमा डिस्काउन्टसँग रिलेटिङ भएको नयाँ क्वेसन लिएर आउँछु अनि तपाईँलाई म सल्भ गरेर देखाउँछु। यो तिनवटा क्वेसन तपाईँ प्र्याक्टिस गरेर जानुहोस्।
फरक पर्दैन। फेरि पनि मैले भनेको छु। अब म यसलाई के गर्छु, सबै कुरालाई मेटाइदिएर तपाईँले यसलाई के गर्नुहोस्, रोक्नुहोस्, टक्क पज गर्नुहोस्, सर र सार्नुहोस्, अनि एउटा पेजमा एउटा त्यो अहिलेको कन्डिसनलाई एउटा पेजमा लेख्नुहोस्, यसलाई अर्को पेजमा लेख्नुहोस्, अनि डिस्काउन्ट केसलाई अर्को पेजमा लेख्नुहोस्। यी तिनवटा क्वेसन मजाले प्र्याक्टिस गरेर जानुहोस्, 2 नम्बरको ग्यारेन्टी हो। ठिक छ? डियर स्टुडेन्ट्स, ल आज अब यो क्वेसन फेरि हाम्रो डिस्काउन्टसँग रिलेटिङ भएको क्वेसन मैले लिएर आएँ तपाईँको समक्ष। र यो क्वेसन गर्दाखेरि मैले अघि भनिसकेँ तपाईँहरूलाई, सरी, तिन तरिकाका क्वेसन्सहरू। सुरुमा एउटा क्वेसन गरेँ, दोस्रो क्वेसन मैले त्यसैलाई मोडिफाई गरेर अर्को टाइप गरेँ, र अब फेरि यो क्वेसन मैले के लिएर आएको छु भन्दाखेरि डिस्काउन्टसँग रिलेटिङ भएको क्वेसन गर्दैछु। एन्ट्री सेम छ, एउटा मात्रै नयाँ एन्ट्री थपिन्छ डिस्काउन्टको। अब ध्यानसँग सुन्नुहोस् है, क्वेसनले के भन्छ भन्दाखेरि 200वटा सेयर्स हो, एउटा सेयर्सको फेस भ्यालु कति छ भन्दाखेरि 10 रुपियाँ छ। अब कुरा बुझ्ने, अब यसले के भन्छ, 10% डिस्काउन्ट, 10 रुपियाँको 10% भनेको कति हुन्छ भन्दा 1 रुपियाँ हुन्छ। हेर्नुहोस् है, अब ध्यानसँग सुन्नुहोस्, 10 रुपियाँको 10% भनेको 1 रुपियाँ, 1 रुपियाँ गयो डिस्काउन्टमा, बच्यो कति 9। अब 9 रुपियाँमा फेरि यसले के भन्छ भन्दा 3 रुपियाँ non payment of 3 and rupees 1 भनेको छ। 3 रुपियाँ र 1 रुपियाँ भनेपछि 3 र 1 कति 4, ठिक। 10 रुपियाँ मध्येबाट 4 रुपियाँ त गइसक्यो, बच्यो कति अब 5 रुपियाँ। यो डिस्काउन्टमा आयो, कुरा बुझ्नुभयो नि, यो डिस्काउन्टमा गयो। यो जुन 4 रुपियाँ छ नतिरेको पैसा यो कल्स इन एरियरमा गयो, कुरा क्लियर। अनि यो जुन 5 रुपियाँ छ नि यो फेरि सेयर कहाँ जान्छ, यो फर्फिटमा जान्छ। यति कुरा तपाईँहरूले बुझ्नु पऱ्यो डिस्काउन्टको बेलामा, कुरा ठिक छ। ल अब कमन एन्ट्री लेखौँ, ट्याक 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 गरिदिउँ, अनि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको मिल्ने गर्छ। म यसको के गर्छु, फर्फिटको एन्ट्री गरेँ, रिस्युको गर्छु अनि ट्रान्सफर गर्छु, केही पनि छैन, एउटा नयाँ एन्ट्री मात्रै थपिन्छ। ल यसलाई म मेटेर वेन कति छ भन्दाखेरि तपाईँको 200 सेयर्स रिस्युड गर्छु है त म। When 200 shares के छ reissued, oh sorry forfeited, when 200 shares forfeited, 200 shares forfeited. ल यो भयो है। ल यसमा गरौँ के अरे एन्ट्री हाम्रो खै भने share capital account debit to calls in arrear होइन त, अघि गरेको कल्स इन एरियर अकाउन्ट के छ to share forfeited, to share forfeited to. अब नयाँ थपियो एउटा है, डिस्काउन्टमा नयाँ थपियो, फर्फिट गर्दाखेरि डिस्काउन्ट कता क्रेडिट साइडमा, टु डिस्काउन्ट एकाउन्ट थपिदियो नयाँ। ल यति थपियो, अघि गरेको क्वेसनमा यो दुई तिनवटा थियो, अब डिस्काउन्टकोमा एउटा डिस्काउन्टको एन्ट्री नयाँ थपियो, केही प्रब्लम छैन। ल अब हेरौँ कसरी, 200 सेयर्स हो, कतिको दरले हो सेयर, 10 रुपियाँको दरले, जहाँ जहाँ सेयर क्यापिटल त्यहाँ त्यहाँ फेस भ्यालु, फेस भ्यालु हाम्रो 10 रुपियाँ, फेस भ्यालु चिन्ने कसरी, 10 इच भन्यो भने त्यो फेस भ्यालु हो। सेयर क्यापिटल जहाँ लेख्छौँ त्यहाँ फेस भ्यालु लेख्ने। अनि अर्को छ 200 इन्टु कल्स इन एरियर कति हो, नन पेमेन्ट कति भनेको छ 3 रुपियाँ, यहाँ 3 रुपियाँ एउटा तिरेन, यहाँ फेरि कति तिरेन 1 रुपियाँ, भनेपछि यसले तिरेन कति 4 रुपियाँ। कुरा क्लियर, नतिरेको पैसालाई। अनि बच्यो कति 200 होइन, डिस्काउन्ट कति हो मैले अघि भनेको थिएँ 1 रुपियाँ। जहिले पनि डिस्काउन्ट निकाल्दाखेरि फेस भ्यालुमा निकाल्ने, फेस भ्यालु कति 10 रुपियाँ, 10 रुपियाँको 10% कति 1 रुपियाँ, यहाँ लेख्ने 200 इन्टु 1। अब 4 र 1 5 त गयो, बच्यो कति 5, उसले 5 रुपियाँ तिरेछ भनेपछि हेर यहाँ 200 इन्टु के गर्नु पऱ्यो मैले यहाँ 5 गर्नु पऱ्यो, 4 5 9 र 1ले कति भयो 10 भयो, माथि सेयर क्यापिटल पनि कति 10। अब यसलाई गुणन गरिदियो ट्याक्क लाएर कति हुन्छ 2000, अब यसको कति हुन्छ 800, अनि यसको कति हुन्छ 1000 रुपियाँ ट्याक्क लाएर, अनि यसको कति हुन्छ 200। ल हेर्नुहोस् डेबिट र क्रेडिट आपसमा के आयो बराबर आयो, 1000 800 र कति आयो 200 आयो, केही प्रब्लम। डिस्काउन्टमा डिस्काउन्ट मात्रै नथपिन्छ के, कुरा बुझ्नुभयो नि, डिस्काउन्ट भने डिस्काउन्ट त थपियो, त्यति मात्रै फरक, अरू केही छ फरक छैन। Share capital account debit, share forfeited, calls in arrear, discount, discount के डिस्काउन्ट भएन भने त त्यो डिस्काउन्ट लेख्ने परेन, कुरो सिद्धो, कुरा बुझ्नुभयो। ल अब यसलाई लेखौँ के त भन्दा being 200 shares forfeited for Non payment of rupees कति? 4। 4 रुपियाँ नतिरेको कारणले गर्दा फर्फिट भयो। म फेरि पनि विद्यार्थीलाई भन्छु, यसरी नगर्ने जाँचमा है, जर्नल एन्ट्रीको फर्मेट बनाएर लेख्ने, नम्बर काट्छ एन्ट्री सही गरे भने। जर्नल एन्ट्री भनेर मागिसकेपछि जर्नल एन्ट्रीको फर्मेटमा हुनु पर्यो। अगेन बाबु नानीहरूलाई म त्यही भन्छु, ध्यान दिनु है। ल अब बी नम्बर, ए नम्बर यो गरिसक्यो हामीले, केही प्रब्लम छैन। बीमा अब के गर्नु पर्यो? क्वेसनले मसँग के माग्यो? फर्फिट पछि रिस्यु गर भन्छ, रिस्यु गरिदियो, के प्रब्लम भयो? अब एउटा कुरा यहाँ दिमागमा राख्ने, केमा राख्ने? दिमागमा राख्ने। के कुरा भन्दा यदि क्वेसन साइलेन्स छ भने तपाईँको यो फर्फिट गर्दा जति डिस्काउन्ट हुन्छ नि, जति रुपियाँले डिस्काउन्ट हुन्छ, रिस्यु गर्दा पनि डिस्काउन्टको एन्ट्री गर्नै पर्छ है। तर फरक के छ भन्दा फर्फिट गर्दाखेरि तपाईँको क्रेडिटमा आयो डिस्काउन्ट है, अनि रिस्यु गर्दाखेरि कहाँ जान्छ तपाईँको डिस्काउन्ट? डेबिटमा जान्छ। यति कुरा बुझिराख्ने। तब तिनवटा क्वेसन छ कि यसमा आत्तिनु पर्दैन भने त दुईवटा अगाडि क्वेसन गर्नुहोस्, एउटा यो क्वेसन गर्नुहोस्, एनइबीको सबै क्वेसन सिद्धिन्छ 2 नम्बरसँग सम्बन्धित भएको। कम्प्लेक्स क्वेसन आउँदैन, किनकि 2 मार्क्सको क्वेसन सोध्ने हो, सर्फेसली क्वेसन सोध्छ। कुरा बुझ्नुभयो? ल अब हामी के गरौँ? एन्ट्री गरौँ। वेन अब कतिवटा सेयर्स, अब त्यहाँ 200 सेयर्स फर्फिट गरेर अब फेरि यसले के गर्छ भन्दाखेरि तपाईँको 100वटा सेयर्सलाई रिस्यु गर्छ, 100 सेयर्सलाई रिस्यु गर्छ। लेखौँ अब यहाँ when 100 shares के छ हाम्रो? रिस्युड छ। अब 100वटा सेयर रिस्यु गरिदिउँ, कुरो बुझ्नुभयो? के छ रिस्यु गर्दाखेरि एन्ट्री अघि जस्तै हो, ब्याङ्क एकाउन्ट डेबिट, ठिक छ। अब कति रुपियाँ हो? 8 रुपियाँ पायो भनेको छ। अब यहाँ के गरौँ? डिस्काउन्टलाई अब यहाँ डेबिट गरिदिने, डिस्काउन्ट एकाउन्ट के डेबिट। अब यहाँ टु के गरौँ? सेयर क्यापिटल। ध्यानसँग हेर्नुहोस् है, यहाँ मैले यो एकदम इम्पोर्टेन्ट कुरा छ, सेयर क्यापिटल यहाँ कति हो? यो 100वटा सेयर्स, फेस भ्यालु मेरो कति हो? 10 रुपियाँ आउँछ यहाँ कति? 1000 रुपियाँ। अब ध्यानसँग हेर्ने यहाँ, अब मेन कुरा यो हो, यहाँ हजार, सरी यहाँ कति? 100 इन्टु कतिको दरले यो कम्पनीले पाएको? 8को दरले, 8 रुपियाँ हो नि त, 8 रुपियाँको दरले पाएको छ नि, 8 रुपियाँको दरले, 8 रुपियाँको दरले पाएको। अनि डिस्काउन्ट कति? 100, डिस्काउन्ट कति? 1 रुपियाँ। यहाँ 1 रुपियाँ होइन त, यहाँ पनि 1 रुपियाँ। अब डेबिट क्रेडिट त बराबर हुनु पऱ्यो, यहाँ 10 छ, यहाँ 8 र 1 9 भयो, 10 त बनाउनु पऱ्यो नि। हो, त्यो बाँकी भएको पैसालाई फर्फिटमा लिएर जाने, कहाँ लिएर जाने? फर्फिटमा, फर्फिटेड एकाउन्ट डेबिट, बास। अब यो कति आयो? 100 इन्टु 1 आयो। सिम्पली यहाँ नयाँ फर्फिट थप्यो, यहाँ तलपट्टि एउटा नयाँ, यहाँ क्रेडिटमा फर्फिट थप्यो, यहाँ डेबिटमा फर्फिट थप्यो, अनि त्यो ट्रान्सफर गर्ने एन्ट्री पनि उयो हुन्छ, केही फरकै छैन कि। त्यस कारणले गर्दा अलिकति कोसिस गरेर गरिदिनु त आइहाल्छ। यो कति भयो? 800। यहाँ 800 लेख्नु डेबिट साइडमा, यहाँ 100 रुपियाँ लेख्नुहोस्, यहाँ पनि कति लेख्नुहोस्? 100 रुपियाँ। अब रिस्युको एन्ट्री पनि हाम्रो भयो। यसलाई लेखौँ के? Being 100 shares reissued at the rate of rupees 8 each. कुरा क्लियर, कुरा खत्तम। ठिक, यति गर्न सकिन्छ नि। डेबिटमा डिस्काउन्ट एन्ट्री गर्ने, क्रेडिटमा डिस्काउन्ट एन्ट्री लिएर जाने, माथि 1 रुपियाँ छ नि तल पनि 1 रुपियाँ हुन्छ। If question is silence है। कहिले कहिले तपाईँको इन्क्लुडिङ एक्सक्लुडिङ के के भन्छ क्वेसनले, ठिक छ। त्यस कारण क्वेसन साइलेन्स छ भने हामी के गर्नुपर्छ भन्दा तपाईँको यसरी नै हामी लेख्छौँ। अब यसलाई ट्रान्सफर गरिदियो, अघि गरे जस्तै त हो नि, के छ प्रब्लम। अब यहाँ 200वटा सेयर्स फर्फिट गरेर 200 सेयर्स नै रिस्यु गरिदिएको भए यहाँ 1000 रुपियाँबाट सिधै 100 रुपियाँ घटाउँथ्यो, 900 रुपियाँ लेखिदिन्थ्यो। तर यहाँ के छ, फर्फिटको सङ्ख्या र रिस्युको सङ्ख्या तपाईँको फरक छ। जब फर्फिटको सङ्ख्या र रिस्युको सङ्ख्या फरक भइदियो भने मैले सिधै त्यसरी घटाउन पाउँदिनँ। कुरा बुझ्नुभयो नि? अघि गरेको छ हामीले क्वेसन, त्यसरी नै गर्ने। ल सी नम्बरमा गरौँ के त भन्दाखेरि when transfer TRNS transfer to के छ, क्यापिटल रिजर्भ, क्यापिटल रिजर्भ। ल अब सुन्नुहोस् है भाइ बहिनीहरू, यो च्यानल सब्सक्राइब गरिहाल्नु, एकाउन्ट विथ सुशील कोइराला, ठिक छ। अनि म तपाईँको प्रत्येक च्याप्टरबाट यस्तै फरक फरक क्वेसन्सहरू पिक गर्छु। मेरो उद्देश्य के हो त भन्दाखेरि धेरै मान्छेसँग चिनाजानी गर्ने, आफूले केही कुरा जानेको छ, थोरै कुरा जानेको छ भने आफूले जानेको कुराहरूलाई सबै भाइ बहिनीहरूसँग बाँड्ने, ठिक छ। जस्तै म एउटा कलेजमा पढाउँछु, मेरो चिनाजानी एउटा कलेजसँग मात्रै हुन्छ, अर्को कलेजमा पढाउँछु, मेरो चिनानी त्यही कलेजको विद्यार्थी, त्यही स्कुलका विद्यार्थीसँग म चिनाजानी हुन्छ। मेरो मुख्य कुरा भनेको धेरैजना विद्यार्थीहरूसँग टचमा रहने है। अनि तपाईँ कमेन्ट पनि गर्नुहोस्, केही नजानेको कुरा छ भने मलाई कमेन्ट मार्फत पनि तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि मलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। म त्यसलाई सल्भ गर्ने समय निकालेर सल्भ गर्ने कोसिस गरेर तपाईँको जुन कन्फ्युजन छ त्यसलाई टाढा राख्ने काम पनि म तपाईँलाई गर्छु। र खालि तपाईँले के गरिदिनु पऱ्यो भन्दाखेरि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, केही लाग्दैन तपाईँको के सब्सक्राइब ठ्याक्कै यसो गरेर थिचिदिँदाखेरि त केही लाग्ने कुरो त होइन, ठिक छ। तपाईँले त्यति गरिदिनु भयो भने यति ऊर्जाका साथ म नयाँ नयाँ किसिमका भिडियोहरू बनाएर म गर्नेछु। यो मेरो इनिसियल स्टेज छ, केही कुरा कम्प्रोमाइज गर्दै गर्नुपर्ने अवस्थाहरू छन्। पछि तपाईँहरूको साथ सहयोग राम्रो हुँदै गएछ भने यसलाई पनि हामी जुन यो सेटअप छ नि यसलाई पनि हामी चेन्ज गरेर अलिक अझै म त्यसलाई राम्रो गराएर तपाईँ समक्ष आउने कोसिस गर्छु। त्यस कारणले गर्दा किप वाचिङ र किप सपोर्टिङ, तपाईँको सहयोग चाहियो है। ल अब यसलाई हामी के गरिदिउँ, यसलाई ट्रान्सफर गरिदिउँ। यसको एन्ट्री छ हाम्रो forfeited account debit, forfeited account debit to मेरो के छ क्यापिटल रिजर्भ, ट्याक्राक्क लेखिदिउँ यसलाई to capital, sorry to capital reserve लेखौँ, क्यापिटल रिजर्भ लेखौँ, यसरी लेखिदिउँ। अब यो नम्बर अफ फर्फिटेडको र नम्बर अफ रिस्युको जब हाम्रो फरक पर्छ नि नम्बर अफ सेयर्स, त्यति बेला मैले यसलाई के गर्ने भन्दा अब ध्यान दिने। रिस्यु मैले गरेँ कति 100वटा सेयर्स, अघि गरेँ जस्तै हो, माइनस यहाँ ब्राकेट लगाइदिउँ। यहाँ कति छ फर्फिटको हेर्नु त, यहाँ 5 रुपियाँ छ, 5 रुपियाँलाई यहाँ लेखिदिनुहोस् फर्फिट गर्दाखेरिको। अनि यहाँ फर्फिट यहाँ कति छ 1 रुपियाँ, त्यो 1 रुपियाँलाई के गरिदिनुहोस्। यहाँ बिचमा के राखिदिनुहोस्, इन्टु राखिदिनुहोस्, ठिक। यो कति हुन्छ, 5बाट 1 गयो 4 बजे, 4ले 100लाई गुणन गर्दा कति हुन्छ मेरो 400 हुन्छ, 400। यो पनि मेरो कति आयो 400 क्यापिटल रिजर्भमा। Being forfeited amount transfer to के छ मेरो क्यापिटल रिजर्भ। ल केही छ त प्रब्लम छैन। तिनवटा तरिकाको क्वेसनहरू तपाईँ समक्ष मैले गराइदिएँ, कुरा क्लियर छ। अनि यो तिनवटा क्वेसनलाई मैले फेरि भन्छु, यो तिनवटा क्वेसनलाई तिनवटा पेजमा लेख्नुहोस्, फरक फरक तरिकाबाट, फरक क्वेसन सिलेक्ट गराएर म गराउँछु। त्यसो भएपछि एनइबीमा सोधिने क्वेसन चाहिँ तपाईँ ढुक्काउनु रिपिट हुने हो, अन्तबाट आउने क्वेसन हुँदैन, रिपिट हुने हो। मेरो उद्देश्य भनेको पनि मैले फेरि पनि त्यही कुरा दोहोऱ्याउँछु, मिनिमम एफर्टमा म्याक्सिमम आउटपुट आओस्। धेरै पढेर धेरै जान्ने कुरा होइन, कति बेर पढिन्छ र के पढिन्छ भन्ने कुरासँग तपाईँको यो कुरा रहेको छ। यो सिद्धिसकेपछि म तपाईँलाई अर्को सर्ट क्वेसन, यही च्याप्टरबाट सोध्ने अर्को short question, issue of shares other than cash भन्ने अर्को सोध्छ सर्ट क्वेसन। यसलाई हेर्नुहोस्, तिनवटा क्वेसन गर्नुहोस्। अनि अर्को समय टक्क म मिलाउँछु एउटा समय, अनि त्यसमा फेरि म issue of shares other than क्यासको बनाउँछु। त्यसपछि यसै क्वेसनसँग सम्बन्धित 5 नम्बरको जुन हिसाब छ नि, 5 मार्क्सको जुन प्रोराटा बेसिसको क्वेसन तपाईँलाई सोधिन्छ, त्यसको पनि म एउटा छुट्टै किसिमको भिडियो आउँछ। सब्सक्राइब गर्नुहोस् अनि सपोर्ट गर्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस्। त्यति भएपछि हामीले इजिली त्यति एकदमै ब्रह्माण्डै गर्न नसकिने भन्ने कुरा हुँदैन। ल त्यति भन्दै सबै विद्यार्थी भाइ बहिनीहरूसँग म यो भिडियोबाट अलबिदा हुन चाहेँ, छुट्टिन चाहेँ। र फेरि अर्को भिडियोका साथ तपाईँसँग फेरि मेरो भेटघाट हुनेछ। तबसम्मको लागि नमस्ते। भिडियो हेरिदिएकोमा धन्यवाद। सब्सक्राइब गर्न फेरि नबिर्सिनु होला। Thank you.